साथीहरू, नागरिक अगुवा समाजहरू र समाजमा विकृति र विसङ्गतिका विरुद्ध आफ्नो तह र तब्काबाट सानो स्वरमा भए पनि आवाज उठाउनु भएको त्यो स्वच्छ मनहरूलाई आज म सम्झाउन चाहन्छु। हिजो विगतका इतिहासहरू विद्यार्थी आन्दोलनको विषयमा तपाईहरूले छरपष्ट रूपमा खोजेर हेर्न सक्नुहुन्छ। त्यो विद्यार्थी आन्दोलनको गरिमा म तपाईहरूलाई सम्झाउन चाहन्न, तपाईहरू आफै खोजेर पढ्नुहोला। यदि तपाईहरूलाई त्यो गरिमाको विषयमा, इतिहासको विषयमा केही जान्न मन छ भने मलाई सम्पर्क गर्नुहोला। ती हजारौँ इतिहासहरू म तपाईहरूलाई पठाइदिन पनि सक्छु भनेर म यो सरकारलाई भन्न चाहन्छु। भर्खरै मात्र नवगठित सरकारले जनताले दिएको जनमतको सन्देशलाई आज विचारमाथि बन्देज लगाएर एउटा डिक्टेटरसिप लागू गर्न खोजिरहेको छ। यसको पनि म घोर भर्त्सना गर्न चाहन्छु। आज म कैयौँ वर्ष अगाडि बीपी कोइरालाले भनेको सम्झन चाहन्छु। निरन्तर लामो सङ्घर्ष पश्चात पाएका शासन व्यवस्थाहरूमा कुनै कालखण्डमा यो परिस्थिति आउन सक्छ जुन समयमा सुकिला मुकिलाहरू र इलाइट वर्गहरूले यो देशमा शासन सत्ता सञ्चालन गर्नेछन् र फेरि पुनः तिनै दिनमा के खाउँ र रातमा के खाउँ भन्ने वर्गहरूले पुनः एकपटक आफ्नो अधिकारको लागि शक्ति सङ्घर्ष गर्नुपर्नेछ भन्ने कुरा म आज स्मरण गर्दै म आजको यो सरकारसँग यो कुराको, यो डिक्टेटरसिपको कुराहरू प्रत्यक्ष रूपमा म्याच भएको देखिरहेको छु। विद्यार्थी आन्दोलन कसैले हिजोको दिनमा गोजीबाट झिकेर लगेर ल तपाईँहरूको इतिहास यो हो भनेर लेखेर दिएको इतिहासहरू होइन। यो इतिहासले यो देशमा सङ्गठित पनि हुन नपाउँदै गर्दा इन्डियाको बम्बईमा छात्र सङ्गठनबाट आफ्नो विचारलाई उजागर गर्दै यो लोकतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो व्यवस्था लिएर आउनको लागि निरन्तर झन्डै 90 वर्षभन्दा लामो सङ्घर्ष पश्चात पाएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज विचारमाथि प्रतिबन्ध लगाइनु भनेको कहीँ न कहीँ यो विद्यार्थी आन्दोलनलाई मात्र प्रहार गरेको भन्न सकिँदैन। यसले कहीँ न कहीँ देशलाई पुनः 70 वर्ष लामो गृहयुद्धभित्रबाट गालेर केही वर्ष पछाडि फेरि देशलाई गृहयुद्धतिर धकेल्दैछ भन्ने हामी प्रत्यक्ष पनि महसुस गरिरहेका छौँ। म आज देशको नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई म अवगत गराउन चाहन्छु। तपाईँ जुन समयमा सामाजिक सञ्जाल प्रयोग गरेर, जुन समयमा तपाईँले गीतमा अपशब्द प्रयोग गरेर यो नागरिक समाजलाई साइबर बुलिङ जसरी तपाईँले प्रयोग गरिरहनु भएको थियो, त्यो बेलामा विद्यार्थी सङ्गठनले आफ्नो लामो र विद्यार्थी आन्दोलनले आफ्नो एउटा इतिहास कोरेर विद्यार्थी आन्दोलनको स्वरूप परिवर्तन गर्दै थियो। तपाईँलाई आज म सम्झाउन चाहन्छु, नेपाल विद्यार्थी सङ्घ त्यो एउटा यस्तो संस्था हो जसले इन्टर युनिभर्सिटी जय नेपाल कप वातावरण प्रदूषणको विषयलाई लिएर, क्लाइमेट चेन्जको विषयलाई लिएर साउथ एसियामा रहेका चारवटा राष्ट्रहरूलाई पार्टिसिपेट गराएर यही त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा त्यो क्लाइमेट चेन्जको सन्देश दिइरहेको थियो। त्यो एउटा क्लाइमेट चेन्जको सन्देशको विद्रोह रचनात्मक रूपबाट खबरदारी गरिरहेको थियो। तपाईँलाई अर्को स्मरण गराउन चाहन्छु, Vishwakarma battle of Titan 2 robo war नेपालको इतिहासमा पहिलोपटक नेपाल विद्यार्थी सङ्घले सरकारलाई जनचेतनाको स्वरूपबाट हामी जनचेतना दिने हो, हामीले केही इक्जाम्पलहरू सेट गर्नुपर्छ भनेर रोबोवार विश्वकर्मा ब्याटल अफ टाइटन 2 त्यही तपाईँको हाम्रो त्रिपुरेश्वरमा रहेको हलमा सञ्चालन गरेर त्यहाँ पनि अन्तर्राष्ट्रिय समाजमा रहेका ठुल्ठुला विश्वविद्यालयहरूलाई पार्टिसिपेट गराएर विद्यार्थीको आन्दोलनको औचित्य तपाईँहरूलाई पुष्टि गराइरहेको थियो। यो कुरा पनि तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। विद्यार्थी आन्दोलन हिजोका शासन व्यवस्था अनुसार फरक फरक तरिकाबाट आफ्नो सङ्घर्ष गरिरहेको हुन्छ। हिजो राणाकालीन व्यवस्थामा होस् या पञ्चायती व्यवस्थामा होस् या तपाईँको त्यो पछाडिको तपाईँको चाहिँ राजतन्त्रको समयमा होस्, समय सापेक्ष हाम्रो आफ्नो आन्दोलन आफै नै तपाईँको डिसाइड गरेर त्यो आन्दोलनको स्वरूपलाई कुन तरिकाबाट अगाडि लिएर जान सक्नपर्छ भन्ने कुरा विद्यार्थी सङ्गठनले जहिले पनि मार्गनिर्देशन गरेको देख्न सक्नुहुन्छ। आज तपाईँहरूले विश्वविद्यालयमा वैचारिक संस्थाहरू विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउँदै गर्दा तपाईँ जसरी अमेरिकन युथ काउन्सिलमा गएर पिज्जा र बर्गरको भरमा तपाईँले त्यहाँको राजनीतिक संस्कार सिकिराख्नु भएको थियो, हामीले त्यही ठाउँबाट यो देशको माटो सुहाउँदो विचारहरू चाहिँ प्रत्येक कलेजमा स्थापित गर्दै थियौँ। आज तपाईँलाई सम्झाउन चाहन्छु म, तपाईँसँग आज म पब्लिकमा डिबेट गर्न चाहन्छु। आउनुहोस्, यो देशको राष्ट्रिय स्वाधीनता के हो, हाम्रो परराष्ट्र नीति के हो, आज हामीले बोक्नुपर्ने, आज हामीले परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्धहरू अन्तर्राष्ट्रिय फोरमहरूसँग राख्नुपर्ने सम्बन्ध के हो, त्यो विषयमा बहस गर्न चाहन्छौँ हामी। अबका रचनात्मक कार्यक्रमहरू तपाईँहरूलाई त्यहाँमा सन्देश दिन चाहन्छु म। यो देश शान्ति क्षेत्रभित्र रहेको, देशभित्रमा शान्ति क्षेत्र भनेर सरकारले घोषणा गरेको विद्यालय, उच्च विद्यालयहरू र विश्वविद्यालयहरूमा तपाईँहरूले आज जसरी एउटा विचारलाई बन्देज गरेर प्रहरीका ब्यारिकेडहरू राख्ने भन्ने निर्णय गर्नुभएको छ, म यसो स्मरण गर्न चाहन्छु, आज यो शान्ति क्षेत्रभित्र तपाईँहरूले हात हतियारधारीहरू छिराउँदै गर्दा भोलि कहीँ कतै यो देशमा धेरै क्षेत्रहरू छन्, वर्ग छ, लिङ्ग छ, संस्कृति छ, भेष छ, भूषा छ, जाति छ, यो सबैलाई मिलाउन नसक्दै गर्दा तपाईँले कहीँ धार्मिक युद्ध, कहीँ क्षेत्रीय युद्ध, कहीँ तपाईँको चाहिँ आर्थिक युद्धहरू हुँदै गर्दा गृहयुद्ध भएको खण्डमा यदि तपाईँले यो देशको वातावरण सम्हाल्न नसकेर जसरी आज विद्यार्थी सङ्गठनहरूलाई वञ्चित गरेर तपाईँहरूले प्रहरी पठाउनु भएको छ, गृहयुद्ध हुँदै गर्दा भोलि कहीँ न कहीँ कतै न कतै सम्हाल्न नसकेर तपाईँले यो देशको शान्तिको भन्दा बाहिर रहेर अन्य राष्ट्रका सैनिकहरूलाई तपाईँले यहाँ आउनलाई चाहिँ निमन्त्रणा दिनुहुन्छ कि भन्ने हामीलाई आज आभास भइरहेको छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, विद्यार्थी सङ्गठन तपाईँहरूसँग साझेदार गर्न तयार छ। विद्यार्थी सङ्गठन तपाईँहरूलाई खबरदारी हिजोको जसरी सडकमा गएर सरकारी सम्पत्ति तोडफोड गर्ने, आगजनी गरेर होइन, तपाईँहरूलाई रचनात्मक रूपबाट चाहिँ विद्रोहका आवासहरू दिलाउन तयार छ। तपाईँहरूले सरकारले जनताको लागि दिएका सेवा सुविधाहरूलाई विद्यार्थी सङ्गठनले साझेदार संस्थाको रूपबाट सही सूचना पाउने अधिकारको रूपबाट नागरिक समुदायसम्म तपाईँहरूका गरेका कामहरूलाई त्यहाँसम्म पुर्याउन चाहिँ साझेदार बन्न तयार छ। तर तपाईँहरूले प्रतिबन्ध लाउँदै गर्दा म तपाईँलाई आज एउटा कुरा स्मरण गराउन चाहन्छु, निरङ्कुश राजतन्त्रले विद्यार्थी सङ्गठनहरूमाथि वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लाउँदै गर्दा यो देशमा 2062-63 को जनआन्दोलनमा त्यही राजसंस्थाको विरुद्धमा प्रत्येक सडक चोक चोकमा विद्यार्थी सङ्गठन हो उहाँहरूको मलामी बोकेर गएर चोक चोकमा दाह संस्कार गरेको थियो। त्यो दाह संस्कारको पश्चात पाएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज तपाईँले यो व्यवस्था विरोधी गतिविधि गर्दै गर्दा कतै यही व्यवस्थाप्रति नै तपाईँले निसकुच राखेर यो व्यवस्थाकै विरोधी गरेर कुनै अर्को व्यवस्थासँग मिले महत्त्वपूर्ण गरेर यो व्यवस्था नै सखा पार्ने ध्यानमा त हुनुहुन्न भन्ने विद्यार्थी सङ्गठन चिन्तामा छ। तपाईँलाई आज भन्न चाहन्छु, तपाईँ राम्रोसँग जनताको काम गर्नुहोस्, नागरिक समाजको परिकल्पना गर्नुहोस्। हिजो पञ्चायती व्यवस्थामा हिजो राजा महेन्द्रले चाहिँ सत्ता कु गरेको बेलामा जसरी राजनीतिक दलहरूलाई प्रतिबन्धित अवस्थामा जेलमा राखेको अवस्थामा पनि विद्यार्थी सङ्गठनहरू स्वतन्त्र र स्वचालित रूपमा आफ्ना आवाजहरू बिस्तारै सङ्गठित गर्दै त्यो निरङ्कुश राजा महेन्द्रको विरुद्ध पनि लडेर ल्याएको यो व्यवस्थामा आज तपाईँ यही व्यवस्थाभित्र जनताहरूले दिएको मतबाट निरङ्कुश बन्ने कल्पना कदापि पनि नसोच्नुहोला। तपाईँलाई भारी पर्न सक्छ, महँगो पर्न सक्छ। र आज अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठनहरूले लोकतन्त्रको संविधान, लोकतान्त्रिक संविधान प्राप्त पश्चात विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री हुने व्यवस्था खारेज गरिनुपर्छ भनेर निरन्तर सङ्घर्ष गरिरहेको छ। आज तपाईँ पनि यो विश्वविद्यालयहरूको कुलपतिबाट खारेज भएको यही ठाउँबाट चाहिँ हामी घोषणा गर्न चाहन्छौँ र कुनै एउटा व्यक्ति, कुनै एउटा प्राज्ञिक व्यक्तिलाई कुलपति बनाउनुपर्छ, त्यो संविधान तपाईँले नियम ऐन संशोधन गर्न पनि हामी चुनौती दिन चाहन्छौँ। साथै आगामी दिनहरूमा रचनात्मक रूपबाट विद्रोह हुनेछ। तपाईहरूले विद्यालय विश्वविद्यालयहरूमा विद्यार्थीहरूको विचारलाई प्रतिबन्ध लाउन खोज्नुभयो भने तपाईँलाई आज यो ठाउँबाट म चुनौती दिन चाहन्छु। नेपाल विद्यार्थी सङ्घको नेतृत्वको हिसाबले तपाईँलाई म चुनौती दिन चाहन्छु। सडकमा भन्नु छ भने सडकमा, सदनमा भन्नु छ भने सदनमा तपाईँसँग कहाँ प्रतिस्पर्धा गर्नुपर्ने हो? एउटा माओवादीहरूसँग तपाईँहरूले प्रतिस्पर्धा गर्न सक्नुभयो होला। तपाईँहरूलाई ओपन च्यालेन्ज दिन चाहन्छु, आउनुहोस्। स्वतन्त्र विद्यार्थी युनियन आवश्यकता छ कि छैन? हामी प्रत्येक प्राइभेट सेक्टर र सरकारी सेक्टरमा भएको विद्यालयका विद्यार्थीहरूबीच निर्वाचनमा जाउँ, हामी स्थापित गरेर देखाउँछौँ स्वतन्त्र विद्यार्थी युनियन आवश्यकता छ कि छैन। हामी तपाईँहरूलाई स्थापित गरेर देखाउँछौँ विद्यार्थी सङ्गठनहरू आवश्यक छ कि छैन। तपाईँलाई चुनौती भयो। अन्त्यमा तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँसँग साझेदार गरेर भविष्यको पुस्ताको लागि चिन्ता गर्दै आगामी पुस्ताहरूले देशले यत्रो लामो समयसम्म भोगेको दुर्भाग्य पुनः आगामी पुस्ताहरूले भोग्न नपरोस्, विकास र समृद्धिको बाटोमा फेरि देश अगाडि बढोस्, त्यसमा हामी तपाईँहरूसँग साझेदार बन्न पाऊँ भन्ने एउटा अनुरोध सहितको यो वक्तव्य सार्वजनिक गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु र पत्रकार साथीहरूलाई निरन्तर खबरदारी गरिदिनु होला भन्ने अनुरोध गर्दै हिजो 2014 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई लिएर आउँदै गर्दा विश्वेश्वर प्रसाद कोइरालाले आफ्नै प्रतिपक्ष कोही हुँदैन कि भनेर पत्रकार साथीहरू र विद्यार्थी साथीहरूलाई मैले केही गलत गरेँ भने प्लिज मलाई खबरदारी गरिदिनु होला, म शासक बन्न सक्छु, तपाईँहरू खबरदार गरिदिनु होला, सचेत गराइदिनु होला भनेको स्मरण गराउन चाहँदै म तपाईँलाई चाहिँ यही ठाउँबाट चाहिँ बीपी कोइरालाको मार्गमा हिँड्न चाहिँ अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।